विभिन्न समस्याहरू समेटेर बनाइएको यो डकुमेन्ट्री र हाम्रो यो यात्रा एकचोटि तपाईहरू हेरिदिनु होला।
आवाजविहीनताको अवस्थामा देश पुगेको बेला अन्याय र अत्याचारको चलिरहेको थियो मेला। आशाको झोलाहरूले चाले एउटा नयाँ विद्रोहको स्वरूप, जोडे हजारौं मान्छेहरू, तिनको समस्याहरू र झकझकाए राज्यका हरेक तुरुप। देखाए सारा संसारलाई पश्चिम सेती नदी बगरको नमिठो चित्र, सुनाए राजधानीमा अवस्थित मेन पावरहरूको असली चरित्र।
सेती नदी सुदूरपश्चिमको इतिहाससँग जोडिएको नदी हो। सेती नदी सुदूरपश्चिमको धार्मिक इतिहाससँग पनि जोडिएको नदी हो। सेती नदीको संरक्षण गर्न हामी सबैको साझा दायित्व हो। ता म्यानपावर काठमाडौँमा हजारौं छन् जसले आज युवाहरूलाई रुवाइरहेका छन्। नेपाल सरकार उदासीन छ। खै त नेपाल सरकारले कारवाही लिएको?
झकझकाए राज्यलाई मधेसको सिराहामा लुटिएको बिघाौं सरकारी जग्गाको बारेमा, जसले पारेको छ जनतालाई निराशामा।
जनकपुर चुरोट कारखानाको जग्गा अतिक्रमणको विषयले गर्दा आज सारा नेपालका मान्छेहरू एउटा कुरा सोच्न के बाध्य छन् भने के साँच्चीकै सानालाई ऐन ठुलालाई चयन हो त?
दिए जवाफ केआईआईटी को भारतीय महिलालाई उसैको भाषामा।
We choose to study in India because we think India is our family, not because we cannot study anywhere else. And the way you are saying that your college budget is more than our country's budget, are you speaking in data?
देखाए डोटीको शिखर नगरपालिकामा 10 वर्षदेखि बन्न नसकेको पुल, सुनाए अन्यायमा परेका चेलीबेटीको आवाज, जसले गर्दा कानुनी कठघरामा उभिन बाध्य भयो आरोपी, अब गर्दैन उसले त्यस्तो भूल।
जग हालिन्छ, त्यो पुल बनाउनको लागि प्रक्रिया सुरु गरिन्छ, तर त्यो पुल बन्दैन, त्यो पुल अल्पत्र छाडिन्छ। यस्ता अपराधीहरूलाई हामीले चाँडोभन्दा चाँडो कारवाहीको दायरामा ल्याउनुपर्छ। हामीले यो विषयमा अनुसन्धान गरिरहेको प्रहरी समक्ष पनि केही कुराहरू बुझ्न खोज्यौँ।
झकझकाए जागिर लगाइदिन्छु भन्दै भारत लगेर ठग्ने ठुल्ठुलो गिरोहलाई र दिन लगाए क्षतिपूर्ति। बजेट हाल्न बाध्य बनाए धनगढीको अल्पत्र सडकमा, जसले हुनेछ त्यहाँका जनताको आवश्यकता पूर्ति।
जसरी वीरगञ्ज लगियो, वीरगञ्जमा जागिर दिन्छु भनेर, तर लास्टमा वीरगञ्जमा पनि जागिर दिइएन। वीरगञ्जमा जागिर दिन्छु भनेर फकाएर फुकाएर इन्डिया लगियो, भारत लगियो, बर्डरभन्दा 2-3 घन्टा यतापट्टि भारतको बिहार राज्यमा उहाँलाई लगियो र त्यहाँ पनि उहाँलाई विभिन्न रोजगारीका प्रलोभनहरू देखाइयो। सोझा जनतालाई ढाँट्ने मात्रै काम भएको छ। अहिलेसम्म पनि सडकको स्तर उन्नति भएको छैन। यो किन भएको छैन त? अहिलेसम्म किन धनगढीको त्यत्रो ठुलो जनसमुदायलाई जोड्ने त्यो सडक किन बनिरहेको छैन?
सङ्घर्षको गाथा हो यो कार्यक्रम, गरेका हुन् युवाहरूले रचनात्मक विद्रोह। मिडिया जनताको आवाज हो भनी साबित गरे, टेरेनन् कुनै पनि अन्याय गर्ने गिरोह।
मलाई पनि एकदमै खुसी महसुस भएको छ यो कार्यक्रममा काम गर्दा। अझै हामी तपाईँहरूकै माझमा आएर काम गर्नेछौँ। तपाईँहरू पनि आशा नमार्नु होला। तपाईँहरूको समस्या जे जति अझ पनि छ भनेपछि हामीलाई सम्पर्क गर्नुहोला, हामी पनि सम्बन्धित निकायमा पुगाउनेछौँ। र धन्यवाद विशेष गरी टिभी टुडेलाई।
हरेक अन्त्य नै सुरुवात हो, त्यसैले दर्शक महानुभावहरू यो कार्यक्रम टुङ्गिएकोमा नमान्नुहोला पीर। समाज र देशको लागि सधैँ निहुरिनेछ हामी देशभक्त युवाहरूको शिर।
डकुमेन्ट्री त हजुरहरूले हेरि नै हाल्नुभयो। यो डकुमेन्ट्री होइन, यो सङ्घर्षको गाथा हो। यो हामी दुईजना तीनजना युवाहरूले गरेको एउटा सङ्घर्षको एउटा यो इक्जाम्पल पनि हो, उदाहरण पनि हो। यो हामीले डकुमेन्ट्रीको मार्फत तपाईँहरूलाई देखाउने प्रयास गऱ्यौँ। हाम्रो यो यात्राको आवाजविहीनहरूको आवाजको यात्रालाई हामीले डकुमेन्ट्री मार्फत संश्लेषण, विश्लेषण र सारांशमा तपाईँहरूलाई देखायौँ। हजुरहरूले हेरि नै हाल्नुभयो। अब आवाजविहीनहरूको आवाज यो आफैमा सुन्ने हो भने पनि, यो नामै आफैमा वास्तविक भन्ने हो भने मार्मिक छ। सुरुमा हामीले यो कार्यक्रम घोषणा गर्दा धेरै मान्छेहरूले चाहिँ साँच्चीकै आवाजविहीनहरू या साँच्चीकै फिजिकल्ली बोल्न नसक्ने, शारीरिक रूपमा बोल्न नसक्नेहरूको लागि यो कार्यक्रम हो कि भनेर पनि सोचेको थिए। तर हामीले त प्रतीकात्मक रूपमा आवाजविहीन भन्नाले आवाज हुँदाहुँदै पनि आवाज सुनाउन नसक्ने, देखाउन नसक्ने, आवाज हुँदा हुँदा पनि आवाजले ठाउँ नपाएको आवाजहरूलाई समेट्ने गरी हामीले चाहिँ यो कार्यक्रम डिजाइन गरेको हुनाले यो कार्यक्रमको नाम हामीहरूले आवाजविहीनहरूको आवाज राखेका थियौँ। जसको आवाज छैन, जसले आवाज हुँदा हुँदा पनि बोल्न सकिरहेको छैन, जसको आवाजको कुनै मूल्य छैन, ती आवाजहरूको हामी आवाज बन्छौँ। ती आवाजहरूलाई हामी देखाउँछौँ, सुनाउँछौँ, बाहिर ल्याउँछौँ भन्ने हाम्रो ध्येय थियो। र त्यसै अनुसार आज गाउँ गाउँका समस्याहरू हामीले देखाएका छौँ। आज गाउँ गाउँका समस्याहरू हजारौँ मान्छेले हेरेका छन्, सुनेका छन्, बुझेका छन्। धेरै पीडितहरूको आवाज सुनिएको छ, देखिएको छ, केही समाधानमा पनि गइसक्यो, मैले अगाडि नै भने। त्यसैले आवाजविहीनहरूको आवाज वास्तवमा यो नाम पनि मार्मिक नै हो र यो नाम अनुसारको कर्म हामीले गर्न निकै नै प्रयास गर्यौं र यसमा हामी सफल पनि भएको छौँ। अब कार्यक्रम गर्दै जाँदा काहीँ न काहीँ टेक्निकल रूपमा गल्ती कहिलेकाहीँ भएको पनि हुन सक्छ, किनकि हामी युवा छौँ, हामी सिक्ने प्रक्रियामा छौँ। हामीले कहिले कहिले टेक्निकल गल्तीहरू, हामीले कहिले कहिले त्रुटिहरू भएको पनि हुन सक्छ। भएकै छैन, हामीले सबै राम्रो गरिदियौँ हामी भन्दैनौँ, तर हाम्रो उद्देश्य कहिले पनि गलत थिएन, हामीले गर्न खोजेको काम कहिले पनि गलत थिएन। टेक्निकल रूपमा कहिलेकाहीँ कोही मान्छे फोनमा हामीले जोड्न खोज्दा टेक्निकल रूपले कहिले कहिले समस्या आएको हुनसक्छ, कुनै कुनै कुराहरू हामी सिक्ने प्रक्रियामा छौँ, सोचा जस्तो नभएको हुनसक्छ। तर हाम्रो उद्देश्य के थियो त, हाम्रो कर्म के थियो त, हाम्रो सोच के थियो, हाम्रो सङ्कल्प के थियो, त्यसमा विचार गरिदिनु होला। हामीले निकै नै प्रयास गरेर यो कार्यक्रम डिजाइन गरेर धेरै मेहनत गरेर तपाईँहरूमाझ पस्केका थियौँ, धेरै मेहनत गरेर हामीले देखाएका थियौँ। तपाईँहरूले मन पनि पराउनु भएको छ। हामीले अस्ति मात्रै अन्तर्राष्ट्रिय रूपमा उठेको मुद्दा जुन थियो, जुन हाम्रो KIIT युनिभर्सिटीमा फसेको जुन महिला जो मर्नुभयो पछि, उहाँको विषयवस्तु हामीले उठायौँ। उहाँको विषयवस्तु हामीले एकदम कठोरतापूर्वक उठायौँ। जसरी ती भारतीय महिलाले हाम्रो जुन नेपाललाई, हाम्रो देशलाई जसरी हेप्ने प्रवृत्तिले जसरी जे भाषा बोल्नु भएको थियो, त्यो भाषाको हामीले एकदम कडा प्रतिक्रिया दियौँ, कडा रिप्लाई पनि दियौँ र त्यो धेरै जनताले, धेरै मान्छेले हेर्नु पनि भयो। अब त सायद 1 मिलियन भ्युज पनि त्यो बिस्तारै पुग्ने क्रममा छ। 9 लाख प्लस मान्छेले त्यो हेर्नुभयो, मन पनि पराउनु भयो। अङ्ग्रेजी भाषामा नै हामीले बोल्ने कोसिस गऱ्यौँ। केही मान्छेहरूले आलोचना पनि गर्नुभयो, अङ्ग्रेजी भएन, तिमीले अङ्ग्रेजी अलि जति जसरी बोल्नुपर्ने थियो त्यसरी बोल्न सकेनौ भनेर। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र म बाचा गर्न चाहन्छु, अर्कोचोटि जब म अङ्ग्रेजी तपाईँहरूमाझ बोल्नेछु त्योभन्दा अझै राम्रो तरिकाले, अझै विज्ञ तरिकाले, अझै पर्फेक्ट तरिकाले, फ्लुएन्सका साथ बोल्ने मेरो ध्येय छ र म कोसिस गर्नेछु। अझै म आफूलाई परिपक्व बनाउनेछु, त्यो किसिमले हामी अगाडि बढ्नेछौँ। तर यो कुरा मैले भन्दै गर्दा एउटा वास्तविकता के पनि हो भनेपछि आलोचना गर्न धेरै सजिलो छ, काम गर्न गाह्रो हो। अरूलाई नराम्रो देखाउन, अरूको बारेमा नराम्रो भन्न, अरूले गरेको कामलाई आलोचना गर्न त धेरै सजिलो छ, तर सकारात्मक परिवर्तन, सकारात्मक चिन्तन, सकारात्मक सोच ल्याउन गाह्रो छ। हामीले सकारात्मक सोचका साथ राष्ट्रिय भावना, राष्ट्रिय रूपमा जुन आएको एउटा भावना थियो त्यो पोखेको हो। कुनै म यस्तो बोल्छु, उस्तो बोल्छु, यसरी बोल्छु भनेर रटेर बोलेको पनि होइन, प्र्याक्टिस गरेर बोलेको पनि होइन। फ्री स्टाइलमा जे मेरो मनमा थियो त्यसलाई मैले जसरी सके अङ्ग्रेजीमा अनुवाद गरेर ती महिलासम्म मैले पुगाउन खोजेँ र ती महिलाले त्यो भिडियो हेर्नु भएको छ। यति चाहिँ मैले जानकारी पाएको छु, किनकि हामीले उहाँको फेसबुकको मेसेन्जरमा त्यो भिडियोको लिङ्क पठाएको थियौँ। त्यो भिडियो चाहिँ उहाँको लिङ्कमा जाँदा, फेसबुकको मेसेजमा जाँदा उहाँले त्यो सिन गर्नुभएको छ। काहीँ न काहीँ उहाँलाई लाग्यो होला मैले गल्ती गरेँ, यसरी मलाई नेपाली युवाहरूले अङ्ग्रेजीमै यसरी रिप्लाई गरे, यसरी उहाँहरूले आफ्नो आक्रोश पोख्नुभयो भनेर काहीँ न काहीँ उहाँलाई पनि त्यो प्रभाव पक्कै पनि परेको हुनसक्छ। हामीले यस्तै प्रयास गर्ने हो। हामी एउटा 24-25 वर्षको भर्खरको उमेरको एउटा युवा हो, हामीले गर्न सक्ने भने प्रयास मात्र हो, तर प्रयास इमान्दार हुनुपर्छ, प्रयासमा कुनै खोट हुनु हुँदैन। सबै कुरा पर्फेक्ट एकैचोटि हुँदैन, तर प्रयास चाहिँ जारी हुनुपर्छ। त्यसै गरी अस्ति प्यारातालको विषयमा पनि हामीले गृहमन्त्रीज्यूलाई प्रश्न गर्यौँ। आज गृहमन्त्रीज्यूले यो विषयमा बोलिदिनु पर्यो। प्याराताल त नेपाली भूमि हो, प्याराताल नेपाली भूमिमा पर्छ। प्यारातालको हामीले जसरी हुन्छ संरक्षण गरेर त्यसलाई टुरिस्ट डेस्टिनेसन बनाउन सक्थ्यौँ, पर्यटकीय गन्तव्य बनाउन सक्थ्यौँ, तर आज त्यो सीमा विवादले गर्दा प्यारातालको त्यो सुन्दरता खेर गइरहेछ। मेरो चिन्ता त्यतातिर हो। त्यसैले मैले गृहमन्त्रीज्यूलाई, होला ममा अलिकति आक्रोश आएको हुनाले म अलिकति उत्तेजित भएर मैले बोलेको होला, तर मेरो भावना राष्ट्रिय भावना थियो। मेरो भावना त्यो प्यारातालका बासिन्दाहरूको लागि थियो, कञ्चनपुर बासिन्दाको लागि थियो। मेरो देशको ताल यसरी अरूले खोसेको मैले देख्न सकेन, त्यसैले मैले त्यसमा आक्रोश पोखेँ, त्यसमा म अलिकति आक्रोशित भएर बोलेँ। यो मेरो मनको एउटा भावना थियो, यो नेपाली युवाहरूको एउटा आक्रोश थियो, जुन मैले उनीहरूको माध्यम मैले बनेर, उनीहरूको प्रतिनिधि पात्र म बनेर मैले बोलिदिएको हो। यसमा कसैले पनि दुःख मान्नुपर्ने जरुरी छैन, किनकि गृहमन्त्रीज्यू भनेको हामी सबैको अभिभावक हो, कञ्चनपुर जिल्लाको अभिभावक हो। उहाँले नबोले कसले बोल्ने, उहाँले काम नगरे कसले गर्ने? सधैँ त कञ्चनपुर जिल्लाले गृहमन्त्री पाउँदैन, सधैँ सुदूरपश्चिमले गृहमन्त्री पाउँदैन। उहाँ गृहमन्त्री भएको बेला कम्तीमा त्यो सीमा समाधान भइदिएको भए समस्या, त्यहाँ बिओपी बोर्डर आउटपोस्ट लागिदिएको भए, त्यहाँ सशस्त्र प्रहरी तैनात भइदिएको भए सायद त्यहाँका जनताले दुःख कम पाउँथे कि, सायद त्यहाँका जनताले सुरक्षाको प्रत्याभूति गर्थे कि भन्ने मात्रै त हो नि हाम्रो सोच। त्यसैले हामीले बोलेको हो।
हामीले सरकारमा रहेका सबै मन्त्रीहरूको जुन विषयगत मन्त्रालय छ ती सबै मन्त्रालयहरूको हामीले आलोचना गरेका छौँ, चाहे पूर्वाधारको होस्, कृषिको होस्, उद्योग मन्त्रालयको होस्, हामीले जनप्रतिनिधिहरूको आलोचना गर्यौँ। आलोचनालाई हामीले नराम्रो तरिकाले लिनु हुँदैन। आलोचना भनेको त हामीले उहाँलाई थप तपाईँहरू जिम्मेवारी वहन गर्नुपर्छ, तपाईँहरू थप जिम्मेवार बन्नुपर्छ भनेर सुझाव दिएको हो। आलोचनाको नाममा गाली गर्नु हुँदैन, कसैको व्यक्तिगत चरित्र हत्या गर्नु हुँदैन। तर एउटा आलोचनालाई हामीले सकारात्मक तरिकाले लिने हो भने त आलोचना जस्तो सुन्दर कुरा केही पनि होइन। जस्तो मैले पनि केही ठाउँमा आलोचना पाएँ, अङ्ग्रेजी भएन तिम्रो भनेर, म त्यो आलोचनालाई स्वीकार गर्छु र म त्यो आलोचनालाई स्वीकार गरेर आफूलाई थप परिपक्व बनाउँछु। हामीले गर्न खोजेको त्यो हो। त्यसैले आवाज बिहिनहरुको आवाजमा हामीले जति प्रयास गर्यौँ, जति कोसिस गर्यौँ, जति मेहनत गर्यौँ, त्यो जनताको लागि गर्यौँ, समाजको लागि गर्यौँ, हाम्रा स्थानीय निकायका मेयर साहबहरूलाई झकझकाउनको लागि गर्यौँ, सम्बन्धित निकायहरूका लागि गर्यौँ। हाम्रो ध्येय, हाम्रो उद्देश्य त्यति मात्र थियो। हामीले स्थानीय समस्याहरू त्यसरी नै उठाएको हो। होल टाइमर भएर लागेको हो, एकदमै पार्ट टाइम भएर यो काम गर्न सकिँदैन। बिहानदेखि साँझसम्म समाजमा हिँड्नुपर्छ, मेहनत गर्नुपर्छ, विभिन्न मान्छेहरूसँग समन्वय गर्नुपर्छ, एक ठाउँमा बसेर देशभरिको समस्या सङ्कलन गर्नुपर्छ, भाषा मिलाउनुपर्छ। त्यो सबै कुरामा हामी परिपक्व हुँदै काम गर्दै अगाडि बढ्यौँ।